सबैलाई शुभ प्रभात है। म एयरपोर्टमा आइपुगेँ। हिजो बेलुका मात्रै एयरपोर्टमा बेल्जियमबाट म आइपुगेको थिएँ, फेरि अहिले एयरपोर्टमा आउनु पऱ्यो। कारण चाहिँ त्यही त एउटा धर्म कर्म गर्यो, भरे गर्दा गर्दै उसलाई नै सेवा दियो, सुविधा दियो, सिकायो, हरेक गर्यो, तर भरे लास्टमा ढुकुरलाई पासो थापे जस्तै झ्यालबाट एउटा डोकोभित्र चारा हालिदियो, चारा हालिदिएर दरीमा बोकेर डोको जब चारा खान आउँछ भप्प छोप्दै जस्तो गर्ने रहेछ। तर त्यो काम खासै गर्नु त मन पर्दैन यो धर्म कर्म, फेरि के गर्नु मनले दिँदैन, मनले नदिई नदिई पनि अब गर्नै पर्ने, के गर्नु। साथीको मोबाइलहरू थियो अस्ति, मैले बरेर त पुऱ्याइदिएको थिएँ, फेरि अर्को डकुमेन्ट पनि उता नेपाल पठाउनु पर्ने भयो। त्यो डकुमेन्ट पठाउनुको लागि साथी आज यहाँ एकजना हाम्रो राई सर जाँदै हुनुहुन्छ, उहाँ चाहिँ फ्लाइट हेर्दै हुनुहुन्छ, म चाहिँ भित्र जाँदैछु डकुमेन्ट बोकेर। के गर्ने अब पठाइदिनै पऱ्यो, काम छ बिहानै। म जिमको झोला बोकिराखेको छु, बिहान पनि जिम गर्नु भनेर न त यतैबाट काममा जानु पऱ्यो भन्ने प्लानमा यता एयरपोर्ट छिरेँ। पानी परेरै भएको छ साथी हो। यस्तै हो, धर्मकर्म गर्नुपर्छ, मान्छेले जे गर्ने गर्दै गर्छ उनीहरूको विचार, हामी चाहिँ अब राइट वेमा जानुपर्छ है साथी हो। ल तुर्की एयरलाइन्सको बोर्डिङ पासको लाइनमा छु साथी चाहिँ, म त्यहीँ जाँदैछु किनकि धेरै लाइन हुन्छ नि त, त्यहीँ गएर डकुमेन्ट दिन्छ है त। सर के सर हेर्छ हो घर जाने बेला त सर यस्तो हुनुपर्छ चड्के।
के को हेर्छ हुनु, रातभरि नानी बिरामी भएर सुतेको छैन।
ए के बिमारी?
हिजो
हिजो पार्सल चाहिँ बुझ्यो, बहिनीलाई रिसिभ गरिदिनु बिचरा। मदरीलाई होटल खोज्दा कति स्टारको यो?
Four star.
Four star हो। ल बहिनी बिचरा काममा थिएँ, मैले डिस्टर्ब गर्दै गर्दै आएँ।
Bom dia.
ल है बन्दिया बन्दिया, ल कामदारहरू आउनु थाल्यो।
Bom dia. Bom dia.
ल म जान्छु नि त, ल thank you.
ल हस् दाजु।
कति बजीसम्म होला काम?
मेरो 3 बजीसम्म।
3 बजे? ए ल ल है, नजिकै रहेछ नि त रोसियोबाट त, नजिकै रहेछ नि त त्यहाँबाट त नि, हिँडेर आयो भने त सर्टकट आयो भने त।
हजुर।
यो ठाडो आउनु पर्ने रहेछ, म्यापले त मलाई उहाँ 2200 पुऱ्याएर यता पाएको त म त नि।
होइन, यहाँ यो मदरलिन यता अर्को नि छ कि त्यहाँ, यो एउटै ब्रान्च हो क्या।
ए अँ अँ
यो the beauty Q छ, अनि उता चाहिँ फेरि डब्लुसी छ, अनि रेस्ट छ, अनि यो भयो चारवटा छ क्या।
ए अँ त्यही त नि है। ए साथीहरू आउनु थालेछ नि, बन्दी ल डेङ, ल साथीहरू आउनु थाल्यो।
Mas
A bebê, tá bom? Na escola, creche ou ama? Creche?
आमा आमा भने कि म बुझ।
आमो बेबे children
Bebê, children creche ou school?
Agora त स्कुल स्कुल agora त स्कुल।
Ah.
सो कति घन्टा लाउँछौ?
अहिले त 2 घन्टा 3 घन्टा लागेर आउनुहुन्छ।
ए ए ल ल ल ढिलो भयो होला तिमीलाई।
होइन, भएको छैन।
ए हो कि कफी खाने त?
होइन, नखाने त।
तिम्रो त यहीँ भित्रै हुन्छ होला कफीहरू सबै ती हुन्छ है।
अँ, सबै यहीँ हुन्छ हाम्रो।
ल ल काम त ठिकै छ नि, गाह्रो भएको छैन। पाँच अँ यस्तो रहेछ, कालीहरू रहेछ, 5-6 महिना बसेर काम बसेर खाएको अलिकति गाह्रो त हुन्छ, अलिक घट्दै होला होइन अहिले कामले, भाउजू पनि घट्दैछ क्या अहिले।
साथीहरू एकदम मिल्ने छ, बस्नुभएको छ। अँ, खोइ कति भएको छ होइन, थाहा छैन।
त्यस्तो मोटी त देख्दैन रहेछ नि त तिमीलाई।
अँ, त्यति साह्रो चाहिँ छैन,
त्यो सुत्केरी अब ऊ खाएको भत्ता खाएको भाले खाएको त अहिले त मोटाइहाल्छ नि त हो त।
अलिअलि त लाग्नु पऱ्यो नि।
अँ हो नि। ल ल है म जान्छु, ल रोसी जान्छु, ड्रोन उडाउँछु, त्यहाँ सिपहरू पनि आएर छ कि है।
हुन्छ दाजु, ल। हजुर हजुर दाजु, बाई बाई।
ल बाई बाई, ल ल हुन्छ। ल आफ्टर लङ टाइम यतातिर चाहिँ होटेल छ। बहिनी चाहिँ फोर स्टारमा काम गर्छ कि, हाम्रो बहिनी चाहिँ खोटाङकै हुनुहुन्छ। उहाँ चाहिँ पोखराको, तर खोटाङको हाम्रो राई भाइले चाहिँ बिहे गरेर खोटाङको हुनुभएको छ। अहिले चाहिँ यहाँ होटेलमा काम गर्नुहुन्छ कि। 5-6 महिना चाहिँ लिभ बस्नुभयो सुत्केरी लिभ। अहिले यो बच्चा चाहिँ 6 महिनाको छ। 6 महिनाको बच्चालाई छोडेर स्कुलमा हालेर काम गर्नुपर्ने हुन्छ विदेशमा, गाह्रो छ साथीहरू। ल दाजुलाई बेल्जियममा जाँदैछु, दाजु घरमा म कति बस्छु खान्छु, दाजुभाइ पहिलादेखि चिन्छन्, त्यही भएर दाइलाई एउटा गिफ्ट र भाइलाई पनि एउटा गिफ्ट ज्याकेट है, जाडोमा लाउने दुई कलरको बोकिदिएको छु। मेबी दाइ ह्याप्पी हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला, दाइलाई ठिक हुनुहुन्छ होला। यो चाहिँ एम साइजको छ, एउटा स्मल साइजको छ, यो ब्ल्याक पनि छ। म छानेर अब बुढीसँग छान्छु कुन चाहिँ ठिक हुन्छ, फोटो देखाउँछु बुढीलाई, त्यसपछि फाइनल गरेर जान्छु है त। महँगो छ यो, 89को छ, यो 95को छ रातो है। दाइलाई यति त एउटा चिनो भाइबाट है त दाजु, बेल्जियममा भेटौँ है।
तपाईँहरू जिम जानुहुन्छ भने चाहिँ लकर अनिवार्य बोक्नु होला है। यहाँ हाम्रोमा एउटा पोर्चुगिज बुढाको जुत्ता हराएछ। मान्छेहरू जिम गर्ने नियत होइन, चोर्ने नियतले आउँछ। अलिकति ब्रान्डेड जुत्ताहरू टिपेर हिँडाइदिन्छ, किनकि चेन्जिङ गर्ने रुममा चाहिँ क्यामेरा राख्दैन कि। यहाँको मान्छेहरू नाङ्गे नाङ्गे नुहाउँछ, नाङ्गे नाङ्गे हिँड्छ, लजाउँदैन। त्यही भएर क्यामेरा राख्ने एथोरिटी छैन, त्यही भएर मान्छेलाई चोर्नु सजिलो। यो रसियाको कमर्सियल बिल्डिङको मुनिपट्टिको मेट्रो स्टेसन चाहिँ लास्टै डेन्जर छ, भूतको मुभी सुटिङ गर्ने जस्तै कि कालो अन्डरग्राउन्ड तल छ कि। हेर्नुहोस् त कालो तल जानुपर्छ म मेट्रो चढ्नुको लागि। ल मैले ड्रोन सट त उडाएँ, तर यो सिपमा जान एथोरिटी दिँदैन रहेछ, पर पर रोकिदिँदो रहेछ है। मेरो ड्रोन चाहिँ कस्तो खालको हो भने कुनै ठाउँमा जानु मिल्दैन भने त्यहाँ एथोरिटी छैन भने आफै आफसे आफू रोकिन्छ, त्यहाँभन्दा उता जानै मान्दैन। त्यही भएर सिपको एरिया जानु सकिएन।
दाइभन्दा बहिनी पो ठुलो जस्तो छ त ज्यान हेर्दा त।
उता कट्छ है फेरि, अलिक ख्याल गर, यता भत्तै आउँछ। ल आमै
ल अलि यता त
पिपी, ए चाम्लिङ भाषामा पिपी भन्छ होइन कि के भन्छ बज्यूलाई?
हाम्रो होइन तिमी बज्यूलाई त हाम्रो को को भन्छ चाम्लिङ भाषामा त पिपी भनेको त कालो
ए कोकु हो, कोकुसँग गफ गरेको कोकु हौ, चाम्लिङ हो नि म कोकु। ए हेर त यहाँ ऊ बहिनी, बहिनी भनिदेऊ, बहिनी भनिदेऊ नि त, बहिनी भनिदेऊ नि, बहिनी।
बोल्दा बोल्थ्यो, स्कुल जान थालेको त भाषै बोल्नु छोड्यो।
ए नेपाली बोल्छ नि अलिअलि?
होइन भने घरमा त नेपाली बोल्ने हो, तर स्कुल जान थालेपछि त गर्छ।
ए नेपाली त बोलाउनु पर्छ।
स्कुल त लानै नहुने जस्तो।
भ्लग पनि गइहाल्छ।
भ्लग चाहिँ नहालौँ है फेरि,
मेरो चाहिँ सर उहाँ चाहिँ फेरि पल्टनी हो, विशेष पल्टनी हो, अलिक लजाउँछ।
हो कि भन्नु, भ्लग भए चाहिँ नहाल्नु है प्लिज, भ्लग चाहिँ नहाल्नु है, भ्लग चाहिँ नहाल्नु न।
नम्बरी। यता हाम्रो आन्टी,
लम्बरी लम्बरी पल्टने पल्टने पर्नुभयो।
अँ ऊ र म त सँगै आएको हो कि आन्टी, सँगै आएको ऊ र म त सँगै आएको नि त नि, एउटै फ्लाइटमा सँगै एप्लाई गरेर सँगै आएको।
ए तपाईँहरूसँगै ए एउटै फ्लाइटमा
अनि र त नम्बरी भने त मैले नम्बरी।
ल।
आज आन्टीलाई पनि भेट्दा हाम्रो आमा जस्तो फिल लाग्छ क्या, त्यही भएर मजा लाग्छ क्या। टोपीहरू मुन्द्रीहरू, मुन्द्री चाहिँ लाउनु न, मुन्द्री चाहिँ
लाउँछु नि, फुकालेर एकसैको ठाउँमै लाउनु नहुने रहेछ।
ए अलिकति एक्लै हिँड्दाखेरि फेरि तारेर लगिनु सक्छ कि।
न अब ढुङ्ग्री बुलाकी निकालेर राख्छु।
अँ ए लाउनु लाउँदै यहाँ कालेको ठाउँमा त्यही त नि, चाडबाडमा अरू बेला गाह्रो छ।
अनि यसो चाडबाड आएको बेला लायो, चाडबाडमा गहना लाएर हिँड्नै मिल्दैन अब, किनभने भरे अब कोही चिनेको जानेको छैन, भाषा चिनेको छैन होइन, कसलाई पक्रिनु के गर्नु होइन।
हो ओहो त्यही त अलिक गाह्रै हुन्छ। ओहो गाह्रो हुन्छ, नकुद्नु सकिन्छ।
आफ्नो आफ्नो बिजोग भएको पनि लगिदिएछन् भनिदियो।
हो अँ त्यही त नि।
अनि बरु त्यसरी फुच्चै लुच्चै हिँड्यो अनि उनीहरूले राम्रो नानी।
अँ अब रहर मारेर हिँड्नुपर्ने हो नि कि परदेशमा है।
जति अब नेपालमा बस्दा लाइयो।
अँ
सेक्युरिटीको आधारमा त लक्जमबर्ग ठिक रहेछ क्या, त्यो यस्तो उमा हेर्दाखेरि।
लक्जमबर्गमा त चोर लाग्दैन नि, तर लक्जमबर्ग र बेल्जियम जोडेको छ, त्यहाँबाट पछि हाम फाल्न सकिन्छ कि, गाह्रो छैन। सो म त जानु आँटेको थिएँ, फेरि यताबाट अलिक कराएर गाडीमा जानु आँटेको यसो हेर्नुलाई, ठाउँहरू हेर्नुको लागि।
किन
ठाउँ त अब त्यस्तै हो, चिसो महिना पानी पर्छ, त्यही हो। ल खुसी लाग्यो, कङ्ग्रेचुलेसन छ।
तर नहाल्नु है प्लिज, म त्यति उचित लाग्दैन अलिकति प्लिज, अरू हाल्नु चाहिँ।
यो त हाम्रो पाण्डव सरको हिरो फेरि यता आमामा पुरा चड्के पाराले हेरिरहेको छ। के गेम हेरे हो?
सेकेन्ड पाण्डव,
एप्पल खाँदै।
सेकेन्ड पाण्डव।
बाई बाई गर उसलाई, अँ उसलाई बालै छैन, बालै छैन।
लु जाउँ न अब तल।
बाई बाई लु आन्टी, बाई बाई है। लु हस् हुन्छ, हस् हुन्छ लु म्याडम है त, हस् हुन्छ पाण्डव, ल लु बाई बाई।